PMC TV Nepal, तपाईको हरपलको साथी। नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म अग्नि भट्टराई। आज मैले फेसबुकबाट साभार गरेर एकजना फेसबुक प्रयोगकर्ता गणेश आचार्यले उहाँले लेख्नु भएको गाईको आत्मकथा भन्ने शीर्षकमा रहेको एउटा लेख प्रस्तुत गर्दैछु। मेरो नाम माली गाई हो। म अहिले 7 वर्षकी भएँ। मेरा 2 छोरा र 1 छोरी छन्। जेठो छोरा हलो जोत्छ, माइलोले गाडा तान्छ। दुवै निकै मेहनती छन्। तैपनि उनीहरूका मालिकले बेला बेला कुटिरहन्छन्। बेचाराहरू मसँग गुनासो गर्छन्। उनीहरूका मालिकले कुटेका सुम्ला देखाउँछन्। छोरीलाई लक्ष्मी पूजाको दिन ग्राहकले लिएर गएका हुन्। पछि इन्डियातिर बेचे भन्ने सुनेको छु। मेरा बुबा यस संसारमा हुनुहुन्न। अझै भनौँ, उहाँलाई मैले देख्नै पाइनँ। म नजन्मदै उहाँ शहीद हुनुभएछ देशका लागि। जनयुद्धमा बलिदान दिन लगाए अरे। हाम्रो घरको नाममा एउटा खरले छाएको एउटा गोठ थियो। त्यहाँ म, मेरी आमा, मेरो दाई, हाम्री फुपू काली भैँसी अनि बङ्गुर सम्धि र लामकाने बाख्री थियौँ। जात फरक भए पनि हामी सबै मिलेर बस्थ्यौँ। आपसमा सुख दुःख साटासाट गर्थ्यौँ। मलाई अचम्म लागिरह्यो, चेतनशील प्राणी भन्ने मान्छेहरू किन एक आपसमा मिल्न नसकेका होलान्? किन छुट्टा छुट्टै जातीय राज्य चाहिएको होला? म जन्मिँदा मेरी आमालाई निकै सकस भएको रे। लामो व्यथा लाग्दा पनि म नजन्मेपछि भेटरी डाक्टर बोलाएर डेलिभरी गराएका रे। आमा भन्ने गर्नुहुन्थ्यो, सबै मान्छे निर्दयी हुँदैनन्, कोही निकै दयालु पनि हुन्छन्। उहाँ डाक्टर नभएको भए सायद तिमीले यो संसार देख्न पाउने थिएनौ छोरी। गोठमा निकै जाडो हुन्थ्यो, वर्षामा पानी चुहिन्थ्यो। म कुक्रुक्क परेर आमाको टाट्नेमा गुटुमुटु पर्थेँ। मेरी आमाले मलाई सुमसुम्याइरहनुहुन्थ्यो। म हुर्किँदै गएँ। एक दिन मलाई असह्य भयो। कता कता काउकुती लाग्यो। रातैभरि छटपटी भयो। म आत्तिएँ र आमालाई सुनाएँ। आमा मुसु मुसु हाँस्नुभयो। छोरी, तिमी तरुनी भयौ, अब तिमीलाई ज्वाइँ खोज्नुपर्ने भो। नभन्दै भोलिपल्ट मालिकले एउटा इन्द्रधनुषी मान्छे लिएर आए। मलाई हातखुट्टा बाँधेर बटार्नु बटारे। पछि आमाले भन्नुहुन्थ्यो, कृत्रिम गर्भाधान गराएका रे। यसरी म बलात्कृत भएँ। मैले संसर्गको अनुभव लिनै पाइनँ। निकै खल्लो लागिरह्यो। मेरो दाई पनि हुनुहुन्थ्यो। उहाँ निकै बदमास हुनुहुन्थ्यो। मान्छेहरू नयाँ नयाँ भाउजूहरू लिएर आइरहन्थे। उहाँले सबैलाई सन्तुष्ट बनाएर पठाउनुहुन्थ्यो। उहाँ कहिलेकाहीँ ममाथि गिद्धे नजर लगाउनुहुन्थ्यो। एक दिन मालिकले उहाँलाई लगेर भ्याक्स्टोमी गरिदिएछ। डाम्नाहरूले झन्डै मारेनन्। उहाँ यस्तै भन्नुहुन्थ्यो, दुख्यो दुख्यो भन्दै धेरै दिनसम्म गुनासो गर्नुहुन्थ्यो। आमा बुढी भइसक्नु भएको थियो। एक दिन मालिकको छोराले म र मेरी आमालाई भिरमा चराउन लग्यो। आमा अप्ठ्यारोमा हुनुहुन्थ्यो। उसले लात्तीले हानेर आमालाई भिरबाट लडाइदियो। मेरी आमा ड्वाँ ड्वाँ गर्दै पहरोबाट तल पछारिनुभयो। शरीर पुरै छेदविच्छेद थियो। म हेरिरहेँ त्यो दृश्य एक अबोध बालकले झैँ रोइरहेँ कैयौँ दिनसम्म प्यारी आमाको सम्झनामा। त्यस दिनदेखि मलाई यी मान्छे भन्ने प्राणीप्रति नै घृणा जागेर आउँछ। कति निर्दयी हुन सकेको होला। मेरी आमा भन्ने गर्नुहुन्थ्यो, हामी धेरै भाग्यमानी अरे, नेपाल जस्तो पवित्र देशमा जन्मिन पायौँ रे। यहाँ त हामीलाई देउता मानेर पूजा गरिन्छ रे। राष्ट्रिय जनावर हुन पाएका छौँ रे। युरोप अमेरिकातिर जन्मेको भए त फुपू भैँसी र बङ्गुर सम्धीलाई जस्तै घन र भालाले रोपेर मारेर टुक्रा टुक्रा पारेर तातो पानीमा भकभक उमालेर तातो तेलमा परपर भुटेर उनीहरूको भोक मेटाउँथे रे। हुन त अचेल नेपालमै पनि हामीलाई काटेर खान पाउने नियम कानुन बनाउँदैछन् रे। त्यो कुरा थाहा पाएदेखि मलाई खान पनि मन लागेको छैन, निन्द्रा पनि लाग्दैन। यो चेतनशील प्राणी मान्छेले हाम्रो दुधबाट दही, मोही, नौनी, घिउ, चिज र हाम्रो मलमूत्रले फलेका अन्न अनाजले खान नपुगेर हाम्रै छाला किन लुछ्न खोजेको होला? हाम्रो पनि उनीहरूको जस्तै मन, मुटु र संवेदना हुन्छ। उनीहरूलाई जस्तै हामीलाई पनि दुख्छ, किन नबुझेको होला? म सोचिरहन्छु। अब त उज्यालो पनि हुन लागेछ, भोक पनि साह्रै लागेको छ। लेखक गणेश आचार्य, हाल इटली।